आज चाहिँ सुँगुरको मासु लास्टै खान मन लागेर म नजिकैको मासु पसल गएँ। आज भोलि त सुँगुरको मासुको भाउ पनि के साह्रो बढेको हौ। भाउ जति बढे पनि खानै पर्यो। आफूलाई भने सबभन्दा मिठो लाग्ने सुँगुरको मासु। अङ्कलको कटेज पुग्ने बित्तिकै ग्यास बालेर मासु उमालिहाले। त्यसपछि मसला, प्याज, टमाटर, खुर्सानी र धनियाँ रेडी बनाए। मासु उमालिसकेपछि तातो कराईमा हल्का तेल हालेर त्यसमा मासु खनाए। हल्का चलाएर ठिक्कको हल्दी हालेर एकछिन भुटेर अघिको प्याज र लसुनको पत्ता हाले। अनि हल्का भुटभाट पारेर एकछिन मासुतिर हेर्दै बसेको त झन्डै निदाएछु। त्यसपछि मासुलाई पुग्ने नुन, अघि मिक्सचरमा पिसेको मसला अनि सुँगुरको मासुमा नहाली नहुने रायोको साग, अनि लास्टमा धनियाँ हाल्न बिर्स्यो भने त मासु मिठै हुँदैन। यत्रो लामो धनियाँ मैले सब हालिदिए। हल्का चलाएर दुई पिस मासु बाहिर निकाले। एक पिस मैले खाएको त लास्टै मिठो भएछ। अर्को पिस चाहिँ मैले अङ्कललाई चाख्न दिएँ। अङ्कललाई पनि लास्टै मन पर्यो रे। त्यसपछि सबैले गर्ने त्यही हो पेट पूजा, अनि टक्कसँगले मासु भात ल्याम ल्याम खाइयो। ल त साथीहरू, thank you so much for watching. कस्तो लाग्यो भिडियो सब लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।